ल हेर्नुहोस् है, बाइकहरूको ताती, गाडीहरूको ताती यस्तो छ। यहाँ हाम्रो भेना, अनि यहाँ यता म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् स्कुसको मचानहरू पर देख्दै रहेछ त्यो लेयर चाहिँ रेलिङ। सो यस्तो छ, यतातिर दार्जिलिङ छ। अनि अहिले चाहिँ म आइपुगेको छु लामा गाउँ भन्ने ठाउँ। अनि लामा गाउँ चाहिँ पहिला एउटा कुराले फेमस थियो, त्यो चाहिँ स्क्वासले, स्कुसले होइन। अहिले चाहिँ लामा गाउँ फेमस भएको छ लामा गाउँ गोल्ड कपले। यहाँ हाम्रो भेना हुनुहुन्छ, भेना जाउँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। ओके, सो म चाहिँ रेलिङ आएको छु, तपाईँहरूलाई थाहा छ। अनि आएको बेलामा चाहिँ मलाई लामा गाउँ यो गोल्ड कपको बारेमा मैले एकदमै धेरै सुनेको, अनि मलाई यो ठाउँमा आएर फुटबल विटनेस गर्नु चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मलाई यहाँको चाहिँ जुन दर्शकहरूको क्रेज छ त्यो कुराहरू चाहिँ खिच्न छ, अनि म आइपुगेको छु। सो यो चाहिँ 7 साइडको फुटबल हो, आउनुहोस् है भेना। अनि ठ्याक्कै यहाँ मजाको कजी खालके ग्राउन्ड छ, अनि दर्शकहरू चाहिँ यसरी बसेको हुन्छ। हेर्नुहोस् है, वा मलाई चाहिँ यही देखेरै हुन्छ नि यो ठाउँमा आएर खिच्न मन लागेको हुन्छ नि। ओके, सो अहिले चाहिँ लामा गाउँ गोल्ड कपले गर्दामा पनि एकदमै चिनिरहेको छ, किनकि यो गोल्ड कप जुन छ यो गोल्ड कप यति स्तरीय हुन्छ, सायद दार्जिलिङको one of the best football tournament भन्नु मिल्छ। यहाँको जुन प्रकारको अर्गनाइज छ, अर्गनाइज एकदम स्तरीय छ। अनि सबभन्दा दामी लागेको चाहिँ मलाई यहाँको चाहिँ ग्राउन्डको त्यो हुन्छ नि उयो, हेर्नुहोस् न बस्नेहरू, हेर्नुहोस् न यहाँ बारीको डिलहरू होइन। सो दार्जिलिङमा होइन, गाउँमा फुटबलको क्रेज कस्तो छ भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ I think तपाईँ लामा गाउँ गोल्ड कप आउनुपर्छ है त। सो मैले धेरै अगाडिदेखि ट्राई गरेको, आज यो अहिले भइरहेको चाहिँ 10th Edison हो, अनि 10th एडिसनमा चाहिँ म आइपुगेँ भनौँ न। सो उपर हेर्नुहोस् न, स्कुलको मचानहरू मुनि बसेर दर्शकहरूले फुटबलको आनन्द उठाइरहेको छ। सो ल ल ल ल ल ल ल ल ल, यो क्रेज चाहिँ तपाईँहरूले लामा गाउँमा पाउनुहुन्छ। आज अलिक दर्शक कम लाग्यो मलाई, मैले पोस्टर हेर्दा चाहिँ अझै यो भित्ताहरू ड्याममै बसेको पनि देखेको थिएँ पहिला। सो बवाल छ यहाँको। कुन कुन टिम हो? आमुक्त परिवार र चान्द एफसी। Okay okay. ल फ्री किक पाएछ, फ्री किक। ओ
को निम्ति काट्नुपर्ने
तपाईँले छिटो करेक्सन गरेर मात्रै हो,
के अरे?
नम्बर 2 को लाइनमा 2 and 0,
छिटो करेक्सन गरेर मात्रै हो कि
ए मैले क्विक सेभेन पाएँ, हौसीमा पनि पाएँ।
20, 2 र 0 20।
ओके, सो अब चाहिँ सेकेन्ड हाफ सुरु भयो। मान्छेहरू बिस्तारै बिस्तारै आउँदो रहेछ सुरु भएपछि। हेर्नु न चेयर।
सबैले थाहै दामी लाग्यो है सधैँ। उनीहरू डल्लै केटाहरू मसँग
ल कर्नर पायो चान्द एफसीले, कर्नर पायो, कर्नर पायो।
आमामामा, ल मलाई चाहिँ मैले फोटोजहरूमा चाहिँ हाम्रो सन्दीप दाको फोटोहरूमा चाहिँ यो प्यासेजमा क्या इस्कुसको मचानको मुनि बसेर दर्शकहरूले फुटबल हेरिरहेको मैले देखेको नि त कि। अन्त मलाई चाहिँ त्यहाँ गएर बस्नु छ, त्यहाँबाट हेर्नु छ अनि खिच्नु छ, म त्यहाँबाट हेर्छु। सो यो म तपाईँहरूलाई एकदम मजाले फुटबल त देखाउन सक्दिनँ होला, तर म तपाईँहरूलाई यहाँको टुर्नामेन्टको कतिको स्तरीय छ अनि फुटबलको क्रेज हुन्छ नि कस्तो छ हाम्रो ठाउँहरूमा, त्यो चाहिँ देखाइरहेको छु है त। यो एउटा बस्ती हो, यहाँ एकदमै धेरै इस्कुसको खेती हुन्छ नि, यो ठाउँलाई ल्यान्ड अफ इस्कुस पनि भन्छ होइन। अनि यहाँ चाहिँ अब यति बेसी दर्शक आज अफ यो विक डेजमा पनि धेरै दर्शक छ होइन। अनि यति राम्रो टुर्नामेन्ट भइरहेछ हेर्नु। अनि यो लामागाउँ गोल्ड कप यो 10th एडिसनको फाइनल चाहिँ 26 जनवरीमा छ है। अनि मैले लास्ट इयरको फाइनलहरूको फोटो हेरेको, यो ठाउँमा चाहिँ खुट्टा हाल्ने ठाउँ हुँदैन क्या, त्यति बेसी दर्शक आउँछ। सो योपालि पनि त्यस्तै हुन्छ पक्कै पनि है। सो तपाईँहरू वरिपरिबाट हुनुहुन्छ या तपाईँहरूलाई 26मा एउटा नयाँ ठाउँ ब्युटिफुल जग्गा हेर्नु छ अनि ब्युटिफुल जग्गामा यो ब्युटिफुल फुटबल टुर्नामेन्ट हेर्नु छ भने तपाईँ पनि आउन सक्नुहुन्छ 26 जनवरीमा। आमुक्त परिवारले फ्री किक पाएको छ। ए राम्रो, कुन चाहिँ टिमलाई सपोर्ट गरिरहेको छौ तिमीले? सिलगढीलाई। दुइटै सिलगढी होइन त? ओके। एउटा चाहिँ मलाई के फिल भयो यहाँ आएपछि भन्दाखेरि यो ग्राउन्डको चारै दिशाबाट एउटा त ग्राउन्ड सानो पनि भएर होला, अनि त्यो माथि भएर क्या यस्तो ब्युटिफुल देख्दैछ कि सबै चार कुनाबाट यति मजाले देख्दो रहेछ क्या, मजा आउने रहेछ हेर्न चाहिँ। लामागाउँ गोल्ड कपको एउटा गेम हेर्ने मौका पाएँ। सुरु भएकोदेखि पहिलो संस्करणदेखि मलाई चाहिँ आउनु इच्छा लागेको थियो क्या यो टुर्नामेन्टमा चाहिँ। आज चाहिँ आउने जुर्यो अनि तपाईँहरूको लागि पनि मैले ग्लिम्सेसहरू खिचिरहेको छु। अब यो फुटबलहरू चाहिँ अलिक साह्रै पर्छ भ्लगमा उतार्नु, तरै पनि सानो कोसिस गरिरहेको छु है त। मलाई चाहिँ विशेष गरेर यो गाउँमै घुम्न आउनु थियो अनि आज आएँ, मजा आइरहेछ। अनि यो ठाउँ मैले भनेको चाहिँ हेर्नुहोस् न, इस्कुसको मचान छ नि त यहाँ। अनि यहाँ मुनि बसेर चाहिँ दर्शकहरूले फुटबलको आनन्द उठाउनुहुन्छ क्या। यो त दामी छ। ल म पनि अब इस्कुसको मचान मुनि बसेर चाहिँ लामागाउँ गोल्ड कपको 10th एडिसनको यो म्याच इन्जोय गर्नेछु है। ल आमुक्त परिवार र चान्द एफसी रहेछ। कालोमा जर्सीमा चाहिँ चान्द एफसी छ अनि व्हाइटमा आमुक्त परिवार। अनि आमुक्त परिवारबाट चाहिँ एकजना चाहिँ नाइजेरियन पनि रहेछ। अब नाइजेरियन I don't know, Negro भनौँ न, उहाँको जहाँबाट पनि हुनसक्छ होइन, हप्सी भन्छ हामी कमनली चाहिँ नेपालीमा, तर मजाले नेपाली बोलिरहेछ उहाँ।
राति देखिँदैन होला है, देख्दैन नि भाइ,
ल
गोली हुन पाएको छैन।
आमा, ल हाम्रो यहाँ खालिङ फोटोग्राफीको त डेली अहिले यहीँ छ है। क्या मजाको है। ल म त हुन्छ नि क्या साथी, एउटा भिलेज लेभलको टुर्नामेन्ट यति डरलाग्दो स्तरीय चाहिँ देखेको छुइनँ क्या अरू ठाउँमा चाहिँ। लामा गाउँको चाहिँ है यो चाहिँ 10th Edison.
10
कति दामी बसेको ठाउँ रहेछ लामा गाउँ त है, यस्तो दामी बसेको ठाउँ हुन्छ नि यो गाउँ नै।
दामी छ नि एकदमै।
ओके, फुटबल त त्यहाँ त्यहाँ भइरहेछ, तर यो गाउँ पनि यति दामी बसेको जग्गा क्या हुन्छ नि, यस्तो बढिया।
ए
वाह। ओके, सो अहिले चाहिँ मैले भन्नैपर्दा रियल ब्युटी अफ लामा गाउँ तपाईँहरूलाई देखाउने मौका पाएँ। हेर्नुहोस् न, सो यो चाहिँ हो भेरी ब्युटिफुल लामा गाउँ भन्ने ठाउँ। त्यसै भनेको होइन क्या, यो ठाउँलाई चाहिँ ल्यान्ड अफ स्क्वास भनेर, स्कुस भन्छौँ हामी नेपालीमा चाहिँ होइन। सबै घरमा चाहिँ तपाईँले स्कुसको मचान देख्नुहुँदो रहेछ क्या, वरिपरि स्कुसको मचान। आमामामा कस्तो ब्युटिफुल हो, वाउ। ल यो चाहिँ हो लामा गाउँ। तपाईँहरू केही छैन भने पनि यो गाउँमा आएर एकपल्ट विटनेस गर्नुहोस् अनि कसरी मान्छेहरूले खेतीपाती गरेर जीविका आर्जन गर्छन्, कसरी मान्छेहरू खेतीपाती गरेर पनि सम्पन्न बन्न सक्छन्, त्यो पर्फेक्ट उदाहरण चाहिँ तपाईँले यो गाउँमा पाउनुहुन्छ है। सो यो चाहिँ हो लामा गाउँ, ल्यान्ड अफ स्क्वास, इस्कुसको भूमि। यहाँको मेन खेती नै इस्कुस नै हो नि है एकदम।
इस्कुस एकदम इस्कुस।
अनि यहाँबाट
फेरि अहिले चाहिँ कस्तो थियो पहिला चाहिँ अन्य खेती गर्थ्यो भनेदेखि पछि फेरि इस्कुसको एकदमै सुट धेरै सुइटेबल ठाउँहरू हो नि त यो, साह्रै गरममा पनि हुँदैन, साह्रै ठन्डामा पनि हुँदैन होइन। त्यो भएर चाहिँ अहिले मान्छेले 99% चाहिँ प्रायः इस्कुसमा नै अब निर्भर छ।
इस्कुसमा नै निर्भर छ है।
र अब यो निर्भर मात्रै होइन, यसले कस्तो छ भनेदेखि यहाँ कति बिजनेसम्यानहरू यस्तो पनि छ, तपाईँको 1 विक बराबर 60,000 एबभको बेच्ने पनि छ, मान्छे सेल गर्ने पनि छ, त्यहाँभन्दा धेरै गर्ने पनि छ।
वाह,
अब सबै खोज्यो भने चाहिँ एकदम त्योभन्दा चाहिँ हाइएस्ट उयो गर्ने पनि छ 1 विकमा है, 1 मन्थमा पनि होइन, त्यस्तो गर्ने छ।
इस्कुस ओके
त्यसरी नै चलिरहेको छ लामा गाउँ। एकदमै अब अहिलेसम्म भन्नुपर्दा चाहिँ क्वालिटी पनि छ यहाँको इस्कुसमा, त्यही भएर चाहिँ अब धेरै मात्रामा मान्छेले 99% जस्तो नै यहीमा नै गरिरहेछ।
निर्भर छ है। वाह। अनि यहाँबाट भ्यू त यस्तो ब्युटिफुल देख्दो रहेछ फेरि, आमामा दार्जिलिङ राति त झक्कमक्क देख्छ होला। अगाडिपट्टि मेरेबुङ, तामसाङ, यो यता मेमकमान, यहीँ परपट्टि यो रेलिङ यस्तो रहेछ। अहिले म उभिएको ठाउँबाट चाहिँ देखेको।
तपाईँको सिक्किमको सोरेङहरू देखिहाल्छ तपाईँको,
उहाँ इस्कुस टिपेर पनि उहाँ मजाले बोरामा हालेर उयो गर्दै रहेछ, अब एक्सपोर्टको लागि तयार रहेछ है।
यो लट अन्तिम लटहरू रहेछ। अब जराको सिजन हो नि त, जराको टाइम हो अहिले चाहिँ जरा।
आम्बो, अब फेरि जरा बेच्छ।
अब जस्तै माघे सङ्क्रान्तिमा आउनु आँट्यो सायद, अब चाहिँ धेरै मात्रामा हुन्छ यो जराको उयो चाहिँ बिक्री चाहिँ।
जरा है। ल सो यो चाहिँ हो लामा गाउँ। यहाँ होमस्टेहरू पनि सुरु भएको छ?
होमस्टे एकदमै छैन यहाँ आउनुहोस् न।
ए ओके ओके, ए लामा गाउँ होमस्टे, ओके।
यो भयो एउटा लामा गाउँ होमस्टे यो होइन, यो चाहिँ मतलब एकदमै अब स्पेसल छ। त्यसको सिधा माथिपट्टि चाहिँ फेरि एकदम हाम्रो अर्ग्यानिक है याक्सो होमस्टे भन्छ, त्यो पनि एकदमै अहिले सञ्चालनमै छ।
हजुर,
मतलब राम्रो छ, बाहिरबाट पनि अलिक टुरिस्टहरू पनि आइरहेको छ, फेरि अलिक अर्ग्यानिक छ र पिसफुल छ।
ए
त्यहाँ चाहिँ तपाईँहरूले सबै अब भनौँ न बनफायरदेखि लिएर सब चिजहरू गर्नु पाउनुहुन्छ होइन, एकदमै अब अर्ग्यानिक फिल छ त्यो चाहिँ।
त्यो अर्ग्यानिक फिल छ त्यसमा चाहिँ। ओके दामी। Okay, Lama Gaun gold cup, Lama Gaun welfare सोसाइटीको यो आयोजनामा हुन्छ। अनि यहाँ एकदमै हाम्रो सन्दीप दा हुनुहुन्छ, चिरपरिचित अनुहार।
नमस्कार।
अनि दाले मलाई पहिलादेखि निम्त्याउनु चाहिँ भएको, तर आज फाइनल्ली जुर्यो। यस्तै हुँदो रहेछ त्यो, हुन्छ नि मान्छेले प्लान गरेर नहुँदो रहेछ भन्ने चाहिँ बुझेँ आज। ओके, सो दा मलाई अलिकति यो लामा गाउँ गोल्ड कपको बारेमा बताइदिनुहोस् न। यो 10th Edison तपाईँहरूको, अनि एभ्री एडिसनमै अझ हुन्छ नि भव्य, अझ भव्य भइरहेको छ टुर्नामेन्ट।
10th Edition.
सो यो टुर्नामेन्ट गरेपछि यो गाउँलाई मलाई लाग्छ कि पहिला स्कुसले चिन्थ्यो भने अहिले लामा गाउँ गोल्ड कपले चिन्छ जस्तो लाग्छ। कतिको फरक पाउँदै हुनुहुन्छ, कतिको धेरै चिन्छ अहिले गोल्ड कपले गर्दामा जस्तो लाग्दैछ गाउँलाई?
निश्चित तौरमा तपाईँले भने जस्तै इस्कुसपछि लामा गाउँको गोल्ड कपको पनि नाम आउँछ अनि हामी खुसी छौँ। दर्शकहरूले जुन हिसाबले पहिलो सिजनदेखि 10औँ सिजन आज हामी खेलिरहेको छौँ, खेलाइरहेको छौँ, आजसम्म नि दर्शकहरूको जुन बाक्लो उपस्थिति देख्छौँ, हामी एकदमै हर्षित छौँ। यो टुर्नामेन्ट भनेको हामी त अर्गनाइजर मात्रै हो, तर यसलाई सफल बनाउने सम्पूर्ण दर्शकहरू नै हो।
विशेष गरेर यो त एउटा टिपिकल बस्ती हो नि त होइन, भन्नै पर्दा सबैजना काम गर्नुहुन्छ यताउता काम गर्, त्यस्तो अवस्थामा पनि यहाँ जुन प्रकारको बाक्लो उपस्थिति हुन्छ नि क्या दर्शकहरूको, यो सिजन 1 देखि यस्तै थियो त?
यो सिजन 1 देखि नै यस्तै हो। अनि दर्शकहरूको बाक्लो उपस्थिति अझ म यहीँबाट भन्न चाहन्छु, मेरो प्यारो भाइ आरजे सागर राई, म एकदमै पोडकास्ट पनि हेरिरहन्छु होइन, युट्युबमा यहाँ एकदमै म बिग फ्यान हो पहिला आरजे हुँदादेखि नै पनि। अनि म अपिल गर्छु सागर भाइलाई सकेसम्म 26 जनवरी आइदिने, किनभने यो जुन उपस्थिति छ यो एकदमै कम्ती हो अहिलेको उपस्थिति।
तर विकडेजमा भएको नि यति धेरै त हाम्रो गाउँमा त यस्तो हुँदैन।
अनि यो अझै पनि धेर हुन्छ। ओपनिङमा पनि थियो, हिजो पनि थियो, आज पनि थियो, भोलि पनि छ। यो यहाँ हाम्रो क्षेत्रमा चाहिँ यसले के देखाइरहेको छ भने चाहिँ फुटबल लभर्सहरू, दर्शकहरू एकदमै डेडिकेटेड दर्शकहरू रहेको यसले प्रमाणित गरेको छ।
त्यही त भनेको।
हामी उहाँहरूलाई दुई हात जोडेर एकदमै धन्यवाद दिन्छौँ। अनि सागर भाइको च्यानललाई, युट्युब च्यानललाई पनि एकदमै फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, भाइलाई सपोर्ट गरौँ। उहाँ आफै self अहिले आफ्नो खुट्टामा उभिनु भएको छ।
Thank you,
हामी पनि एकदमै यहाँलाई शुभकामना दिन्छौँ। उहाँको एकदमै युट्युब च्यानल्सहरू पनि मिलियन पुगोस् सब्सक्राइबरहरू, हामी यही शुभकामना दिन चाहन्छौँ।
thank you. एउटा कुरा चाहिँ मलाई सोध्न मन थियो है हाम्रो दालाई है, यो चाहिँ मलाई एकदमै युनिक लागेको गाउँको, मैले कता कताबाट सुनेको यो रुमर पनि हुनसक्छ है, तर के अरे भन्दाखेरि चाहिँ लामा गाउँमा जो पनि सर्भिस गर्नेहरू छ उहाँहरूले चाहिँ यही ठाउँमै बस्नुपर्ने, यो ठाउँ छोडेर जानु नपाउने एउटा नियम जस्तै के बनाएको छ अरे, त्यो सत्य हो त?
नियम भन्दा पनि चाहिँ नियमै भन्नु चाहिँ मिल्दैन, तर हामी साथीभाइहरूलाई भन्छौँ गाउँ छोडेर जाने काम चाहिँ नगर है।
हजुर
हामी एकपल्ट चाहिँ उनीहरूलाई सम्झाउँछौँ। अनि म्याक्सिमम् 99.9% जस्तो चाहिँ गाउँमै नै सर्भिस होल्डरहरू छ। म्याक्सिमम् चाहिँ सर्भिस होल्डर भनेको हाम्रो चाहिँ इन्डियन आर्मी हो।
हजुर हजुर।
अनि उहाँहरू सबै हुनुहुन्छ। अनि हामीसँग WBSS अफिसर्सहरू, अनि हामीसँग इन्जिनियर्सहरू, डक्टरेटहरू हुनुहुन्छ, उहाँहरू पनि गाउँमै बसिरहनु भएको छ। अनि हाम्रो एउटै भनाइ छ, हामीदेखि पछाडि आउने पिँढीलाई राम्रो लामा गाउँ बनाएर दिउँ, एउटा सुन्दर लामा गाउँ बनाएर दिउँ भन्ने चाहिँ हाम्रो एउटा मेन एम रहेको छ। अनि यो फुटबल खेलाउनुको मेन एउटा मकसद भनेको लामा गाउँलाई प्रमोट गर्नु, लामा गाउँलाई अझै व्यापक रूपमा परिचित गराउनु, अनि फुटबललाई पनि यो छुट्टीको अवधिमा नानीहरूले हामीले विशेष गरेर लोकललाई अलिकति कम्ती गरेर बाहिरकोलाई ज्यादा दिइरहेको छौँ।
तर
अनि हाम्रो एउटै मकसद छ, बाहिरको प्लेयर्स आएर राम्रो राम्रो खेल्यो भने नानीहरूमा एउटा पोजिटिभ भाइब जागोस् फुटबलप्रति र नानीहरूले पनि फुटबल खेलोस् भन्ने जुन हामीले लक्ष्य राखेको थियौँ। अनि हामी खुसी छौँ, लामा गाउँले 10औँ सिजन पुग्दै गर्दाखेरि हाम्रो एकजना नाति नानी भनौँ अहिले पन्जाबमा सेलेक्सन भएर पन्जाबमा खेलिरहेको छ। हामी आशा गर्छौँ त्यो नानी भविष्यमा गएर ISL, I लिगहरूमा हामी देख्न पाउँछौँ भनेर।
एकदम भनेपछि त्यो जुन नियम नै त होइन, तर पनि प्रायः 99.9% भनेपछि त प्रायः सबै सर्भिस गर्नेहरू आफ्नै गाउँमै बसेका छन् भनौँ न, त्यो एउटा उदाहरणीय नै भयो।
हजुर हजुर,
अनि तपाईँहरूले जुन भने चाहिँ यो गोल्ड कपले गाउँलाई चिनाउने भन्ने सायद दसौँ संस्करणसम्म आउँदा चाहिँ त्यो तपाईँहरू सफल भएको चाहिँ मैले आभास गर्छु, किनकि म यहाँ आएको पनि फुटबलको यो क्रेज देखेर यो मलाई विशेष गरी यो ग्राउन्ड हेर्न थियो कि, अनि मलाई त्यो मचानहरूमा मुनि बसेर हेरेको पुरा मन पर्थ्यो नि तपाईँको फोटोजहरू हेर्दा।
thank you.
सो आज आउन पाएँ अनि त्यही भाइब मैले पाएँ।
अच्छा, thank you, thank you, thank you, thank you.
Thank you दा। Okay, so यो चाहिँ हो,
फेरि भेट्नुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ।
Thank you so much. यो चाहिँ हो लामा गाउँ। मैले तपाईँलाई जुन ब्युटिफुल गाउँ भिलेज देखाएको छु त्यो लामा गाउँ हो। तपाईँहरू पनि आउनु होला, यहाँ होमस्टेहरू पनि रहेछ। अनि अर्को कुरा चाहिँ तपाईँहरू यो अब 26मा चाहिँ यसको फाइनल छ, तर त्यो उपरान्त तपाईँहरू लामा गाउँ फुटबलमा यो अवधिमा पनि तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ है त।
बल त लुगाउनुपर्छ।
सो अहिलेलाई चाहिँ म यो भिडियोलाई एन्ड गर्छु। बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है।